नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, सुत्केरी व्यथा लागेको महिलालाई मात्रै थाहा हुन्छ त्यसको पीडा कि त्यो कति कठिन हुन्छ। तर त्यही पीडालाई आधार बनाएर नेपालको सहर बजारका अस्पतालहरू पैसा कमाउने मौका छोप्दछन् र भनिदिन्छन् कि अपरेसन गरेर बच्चा निकालौँ। यो त्यस्तै धन्दा बारेको पावर न्युज हो, जहाँ गर्भवती महिलाको गर्भमा रहेको बच्चा बाहिर निकालिदिने र त्यस बापत मनज्ञ दाम कमाउने दाउ रचिन्छ। यो एक गजबको धन्दा हो र सुत्केरी व्यथा लागेको कोही महिलालाई कुनै पनि अस्पताल लगियो भने सबभन्दा पहिला अस्पतालको सुझाव नै यस्तै हुन्छ कि किन रिस्क लिनुहुन्छ, अपरेसन गरौँ। सहर बजारमा सुत्केरी पीडामाथि पैसा कमाउने यस्तै दाउ रच्नेहरूको यथार्थ छ आजको पावर न्युजमा। तर यसको अर्थ गर्भवती सबै महिलाको अपरेसन पैसा कमाउनका लागि मात्र गरिन्छ भन्ने नलागोस्। अपरेसन गर्नै पर्ने केही विशेष अवस्थाहरू पनि हुन्छ र हामी यसबारे पनि बोल्दछौँ। तर धेरैजसो अपरेसन चाहिँ पैसा र अनुभवका लागि गरिने तथ्य हामीले पाएका छौँ र यस्तो धन्दा सरकारी अस्पतालहरूमा निकै कम र निजी नाफाखोर अस्पतालहरूमा निकै बढी भइरहेबारे बोल्दछौँ हामी र देखाउँछौँ तपाईँलाई कि राजधानीमा यस्ता नाफाखोर अस्पतालहरू जो सुत्केरी व्यथामाथि पैसाको बिटो देख्दछन्।
यो तथ्याङ्क अनुसार आर्थिक वर्ष 2071-72 मा काठमाडौँ जिल्लामा 25,462 महिला सुत्केरी भए र सुत्केरी भएका मध्ये 36% महिलाले अपरेसन गरेर बच्चा जन्माएका छन्। यसको तथ्याङ्क 25,462 महिला सुत्केरी हुँदा 9,192 महिलाले अपरेसन गरी बच्चा जन्माएका छन्।
71-72को डेटा हेर्दाखेरि झन्डै हाम्रो काठमाडौँमा चाहिँ नि 25,462 चाहिँ डेलिभरी भए देखिन्छ। त्यो मध्ये झन्डै अब सरकारी र गैर सरकारी अथवा प्राइभेट निजी क्षेत्र हेर्दाखेरि 36% चाहिँ सिएस देखिरहेछ, जुन चाहिँ अहिले हुनुपर्ने WHO norms अनुसार म्याक्सिमम् 10% हो डेलिभरी के अरे सिएस हुनुपर्ने, तर अहिले चाहिँ दुइटालाई एभरेजमा नै हेर्ने भने 36% छ। र अहिले हामीले चाहिँ फेरि प्राइभेट र यो सरकारी हेर्ने हो भने अहिले चाहिँ सरकारी स्तरमा झन्डै 30% जति सिएस देखिरहेछ भनेपछि अब यो प्राइभेट सेक्टर झन्डै 48% जति सिएसको रेट देखिरहेछ।
विश्व स्वास्थ्य संगठन WHO ले सी सेक्सन अर्थात् अपरेसन गरी बच्चा जन्माउने कार्यलाई बढीमा 15% मा सीमित राख्न अपिल गरेको छ। उसले 10 अप्रिल 2015 मा विज्ञप्ति जारी गरी आवश्यकतामा मात्रै सी सेक्सन गर्न र अनावश्यक अपरेसन नगर्न सुझाव समेत दिएको छ। इन्टरनेसनल हेल्थ केयर कम्युनिटीले पनि सन् 1985मै सी सेक्सनलाई 10 देखि 15% मा सीमित राख्न सुझाव दिएको थियो। सामान्य प्रकृतिले सुत्केरी हुन नसक्ने अवस्था आएमा अपरेसन गरी बच्चा जन्माउनु पर्ने हो। विश्वमै अपरेसन नै गर्नुपर्ने अवस्थामा 100 महिला सुत्केरी हुँदा 5 देखि 10 जनामा मात्रै आउने अध्ययनले देखाएको छ। तर नेपालमा भने विभिन्न कारणले सिजेरियन सेक्सन अर्थात् अपरेसन गरेर बच्चा जन्माउने पद्धति डरलाग्दो तवरबाट बढिरहेको छ। कस्तोसम्म भने गर्भवती महिलाले आफू सुन्दरी रहिरहनका लागिदेखि प्रसव पीडा नझेल्न समेत बिरामी वा बिरामीको आफन्तको आग्रहमा अपरेसन गरेर बच्चा जन्माउन थालिएको छ।
सिजेरियन सेक्सन अन डिमान्ड हुन्छ, त्यहाँ पेसेन्टलै मान्दैन। तपाईँले अपरेसन गरिदिनु भएन प्राइभेट अस्पतालमा, इनकेस बिरामीले रिक्वेस्ट गरेर तपाईँले गर्नु भएन भने अर्को अस्पतालमा गएर गर्छ। त्यसो भएर यो मेसेज चाहिँ डाक्टरलाई मात्रै दिएर पुग्दैन। सिजेरियन सेक्सनको अप्ठ्यारोहरू चाहिँ बिरामीलाई नै भन्नु पर्यो कि।
सामान्य अवस्थामा अपरेसन नै गर्नु पर्दैन, तर कम उमेर वा बढी उमेर, बच्चा उल्टो भएमा, पहिले अपरेसन गरी बच्चा जन्माएको भएमा वा अन्य विविध कारणले अपरेसन गरी बच्चा जन्माउनु पर्ने हुन सक्छ।
बच्चाको साइज र आमाको साइज, अब आमा सानो छ बच्चा ठुलो छ भने आउन सक्दैन नि त।
अथवा ठुलो आमा छ सानो बच्चा छ भने सजिलै आउन सक्छ। पेसेन्टले कति पेन बियर गर्न सक्छ हैन? कहिलेकाहीँ त कस्तो हुन्छ भने भर्खर व्यथा लागेको छ, 2-3 सेन्टिमिटर मात्रै पाठेघर खुल्या छ, म पाउँदै पाउँदिनँ भनेर पेसेन्टले डिनाइ गर्यो भने तपाईँलाई नर्मल डेलिभरी गराउन गाह्रो हुन्छ। सबफर्टिलिटी, इन्फर्टिलिटीको उपचार गरे हुन्छ नि, जस्तो टेस्ट ट्युब बेबी गरेको छ फर इक्जाम्पल भने टेस्ट ट्युब बेबी गरेको बच्चालाई त नर्मल डेलिभरी त हामी गराउन सक्दैनौँ नि। त्यत्रो मेहनत गरेर बसेको बच्चालाई नर्मल गर्ने नाममा बच्चा बिग्रियो भने।
खासमा बिरामीको चाहना भन्दा पनि चिकित्सकको सल्लाह र आवश्यकतामा मात्रै अपरेसन गरेर बच्चा जन्माउनु पर्ने हो। तर नेपालमा त चिकित्सकको सल्लाह भन्दा पनि गर्भवती महिला, उनको श्रीमान आदिको चाहनामा यस्तो काम हुन थालेको छ। यस्तो क्रम दिनानुदिन बढिरहेको छ, जसकारण आमा र बच्चाको स्वास्थ्यमा गम्भीर समस्या आउन थालेको छ। तर पनि अहिले काठमाडौँमा अत्यधिक संख्यामा अपरेसन गरी बच्चा जन्माउने गरिएको तथ्याङ्क छ। गत आर्थिक वर्षमा परोपकार प्रसुति गृह अस्पतालमा 15,319 महिला सुत्केरी भए, जसमध्ये 4,417 जनाको अपरेसन गरी बच्चा जन्माइएको छ, जुन कुल संख्याको 28.83% हो। सरकारी अस्पतालमा 28% भए पनि निजी अस्पतालहरूमा यो संख्या निकै बढी छ। यतिसम्म कि निजी अस्पतालले त कुल संख्याको 93% भन्दा बढी अपरेसन गरिदिएको समेत पाइएको छ। कुन अस्पतालको कति प्रतिशत? ग्रीन सिटी अस्पताल धापासी। जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँको रिपोर्ट अनुसार काठमाडौँमा सबैभन्दा बढी सिजेरियन डेलिभरी ग्रीन सिटी अस्पताल धापासीले गराउने गरेको पाइएको छ। आर्थिक वर्ष 2071-72 यो अस्पतालमा 47 जना महिला सुत्केरी भएकोमा 44 जनाको अपरेसन गरिएको तथ्याङ्क छ, जुन WHOले भनेभन्दा 600 भन्दा बढी प्रतिशत हो। भ्याली मेटर्निटी अस्पताल तथा नर्सिङ होम। पुतली सडकमा रहेको भ्याली मेटर्निटी अस्पताल तथा नर्सिङ होमले पनि WHOले तोके भन्दा अत्यन्तै बढी सिजेरियन सेक्सन डेलिभरी गराएको छ। यहाँ गत आर्थिक वर्षमा 683 जना सुत्केरी भएकोमा 583 जनाको अपरेसन गरिएको छ, जुन कुल संख्याको 85.36% हो। नर्भिक अस्पताल थापाथली। थापाथलीको नर्भिक अस्पतालको रेकर्ड पनि अन्य निजी अस्पतालको जस्तै डरलाग्दो छ। यो अस्पतालमा गत आर्थिक वर्षमा 166 महिलाको सुत्केरी भएकोमा 125 जनाको अपरेसन गरिएको तथ्याङ्क छ, जुन कुल संख्याको 75.30% हो। ओम अस्पताल चाबहिल। चाबहिलको ओम अस्पतालको सिजेरियन सेक्सन रेट पनि डरलाग्दो नै देखिन्छ। ओम अस्पतालमा गत वर्ष 1237 जना महिला सुत्केरी भएकोमा 876 जनाको अपरेसन गरिएको थियो, जुन कुल संख्याको 70.82% हो। काठमाडौँ मोडल हस्पिटल। बागबजारको काठमाडौँ मोडल अस्पतालको सिजेरियन सेक्सन दर पनि कोहाली लाग्दो नै छ। गत वर्ष यस हस्पिटलमा 665 महिला सुत्केरी भएकोमा 453 जनाको अपरेसन गरी बच्चा जन्माइएको थियो, जुन कुल संख्याको 68.12% हो। त्यस्तै अन्य निजी अस्पतालहरूको सिजेरियन सेक्सन अर्थात् अपरेसन गरी बच्चा जन्माउने दर पनि निकै नै छ। विनायक अस्पताल गोङ्गबुमा गत आर्थिक वर्षमा 119 महिला सुत्केरी भएकोमा 81 जनाको अपरेसन गरिएको तथ्याङ्क छ, जुन 68.07% हो। अर्को निजी स्वास्थ्य संस्था हिमाल हस्पिटल कमल पोखरी अस्पतालको सिजेरियन डेलिभरी दर 75% छ। गत वर्ष यस अस्पतालमा 24 जना महिला सुत्केरी भएकोमा 18 जनाको अपरेसन गरी बच्चा जन्माइएको तथ्याङ्क छ, जुन कुल संख्याको 75% हो। त्यस्तै किर्तिपुर अस्पताल किर्तिपुर, बयोदा अस्पताल बल्खु, कान्तिपुर अस्पताल तिनकुने, स्तूपा अस्पताल बौद्ध, यति अस्पताल आदिको सिजेरियन सेक्सन दर 50% भन्दा बढी छ।
जुन विश्व स्वास्थ्य संगठनले तोके भन्दा ज्यादै बढी हो। स्वास्थ्य सेवा तथा सुविधाको दृष्टिकोणले देशभरको सिजेरियन सेक्सन दर 8% हाराहारीमा छ। तर राजधानी काठमाडौँमा भने सरकारी अस्पतालमा 28% र निजीमा 47% छ। अझ ठूला भनिएका निजी अस्पतालहरूको सिजेरियन सेक्सन दर त 50% भन्दा बढी नै छ।
विश्व स्वास्थ्य सङ्गठनले अधिकतम 15%सम्म, कुल सङ्ख्याको अधिकतम 15%सम्म अपरेसन गरेर बच्चा जन्माउन सकिने भने पनि यति बेला काठमाडौँका निजी अस्पतालहरूले 93%सम्म, कुल सङ्ख्याको 93%सम्म अपरेसन गरेर बच्चा जन्माइरहेका छन्। यसमा मुख्यतः अस्पतालहरूमा हुने अस्पतालको आम्दानी र बिरामी आफैको मागको कारणले पनि यो सङ्ख्या बढिरहेको छ, जसलाई चिकित्सकहरूले एउटा खतराको घन्टी मानेका छन्।
यसो हुनुमा काठमाडौँमा रेफरल र क्रिटिकल केस बढी हुनु कारक भएको दावी गर्छन् ओम अस्पतालका निर्देशक डाक्टर भोला रिजाल।
धेरै अरू कारणबाट पनि, खालि आमाको कारणबाट मात्रै होइन, बच्चाको साथीको कारण, बच्चाको कारण, यी सब विभिन्न कारणहरूबाट चाहिँ सिजरियनको रेट चाहिँ पक्का पनि यो सहरी क्षेत्रमा बढेको छ।
डाक्टर रिजालले आफू कार्यरत ओम अस्पतालमा 50% को हाराहारीमा सिजेरियन सेक्सन अर्थात् अपरेसन गरी बच्चा जन्माउने गरिएको दावी गरेका थिए। तर जिल्ला जनस्वास्थ्य कार्यालयमा प्राप्त रेकर्डले भने ओम अस्पतालले 70% भन्दा बढी अपरेसन गरेको देखाएको छ। यद्यपि वरिष्ठ प्रसुति रोग विशेषज्ञ डाक्टर रिजाल भने WHOले नेपालको स्थिति नबुझेको भन्दै उनीहरूले भनेको नमान्ने जिकिर गर्छन्।
WHOले हामीहरूलाई के भन्छ र हामीले त्यो अनुसारको गर्न सकिन्छ कि भन्ने प्रश्नमा चाहिँ म के भन्छु भनेदेखि त्यतातिर भर्सक हामीले खोतल्नु पर्ने काम छैन।
गत आर्थिक वर्ष मात्रै होइन, यस आर्थिक वर्षमा पनि सिजेरियन डेलिभरीको अवस्था उस्तै छ। अहिलेको अवस्था हेर्दा यस वर्ष पनि सिजेरियन डेलिभरीको दरमा कमी नआउने संकेत देखिएको बताउँछन् जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँका तथ्याङ्क अधिकृत पुष्कर बिजुक्छे।
अहिलेसम्म हामीलाई प्राप्त अभिलेख अनुसार झन्डै अब हामीलाई 4368वटा डेलिभरी गराएको चाहिँ रिपोर्ट प्राप्त भएको छ, जसमध्ये 3528 जनाको सिएस। अहिलेको सिएस रेट हेर्ने हो भने झन्डै 81% देखिरहेछ, एकदमै बढी देखिरहेछ।
नेपाल विश्व स्वास्थ्य संगठनको सदस्य राष्ट्र हो। यसको अर्थ विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड र नियम यस देशले पनि मान्नुपर्छ। तर यो वा त्यो बहाना र लहरमै यतिबेला सिजेरियन डेलिभरी वा अपरेसन गरी बच्चा जन्माउने विधिमा व्यापक वृद्धि भइरहेको छ, जो आमा र बच्चा दुवैका लागि खतराको सूचक समेत हो।
दर्शकवृन्द, राजधानी काठमाडौँमा सबैभन्दा बढी यस्तो धन्दा गर्ने एउटा अस्पतालको नाम हो ग्रीन सिटी अस्पताल धापासी, जहाँ गत वर्ष 47 जना महिला सुत्केरी व्यथा लागेर गएकामा 44 जनाको अपरेसन गरिएको तथ्याङ्क छ। त्यस्तै भ्याली मेटर्निटी अस्पताल तथा नर्सिङ होम पुतली सडक, नर्भिक अस्पताल थापाथली, ओम अस्पताल चाबहिल, काठमाडौँ मोडल हस्पिटल बागबजार, विनायक अस्पताल गोङ्गबु, हिमाल हस्पिटल कमल पोखरी, किर्तिपुर अस्पताल किर्तिपुर, वयोधा अस्पताल बल्खु, कान्तिपुर अस्पताल तिनकुने, स्तूपा अस्पताल बौद्ध र यति अस्पताल आदि छन्। जबकि विश्व स्वास्थ्य संगठन WHOले अपरेसन गरी बच्चा जन्माउने कार्यलाई बढीमा 15% सीमित राख्न भनेको छ। तर नेपालका यस्ता निजी अस्पतालहरूमा अपरेसन गरिएको तथ्याङ्क एकदमै बढी छ र यो बढिरहेकै छ। र यो सबै पैसाका लागि नभए पनि धेरै जसो अपरेसन पैसाकै लागि हुने गरेको स्वयं चिकित्सकहरू बताउँछन्। र अपरेसन गर्दा 50,000 देखि 3 लाख रुपियाँसम्म पैसा लिने गरेको तथ्य भेटिएको छ। अब यही प्रसङ्ग।
काठमाडौँका निजी अस्पतालहरूको सिजेरियन सेक्सन अर्थात् अपरेसन गरी बच्चा जन्माउने दर 48% को हाराहारीमा छ। निजी अस्पतालका डाक्टर वा सञ्चालकहरूले काठमाडौँमा रेफरल र क्रिटिकल केस गरी आउने भएकाले सिजेरियन दर बढी भएको दावी गरेका छन्। तर कारण यति मात्र छैन। प्रसुति गृह अस्पतालका निर्देशक डाक्टर जागेश्वर गौतम भन्छन्, कहीँ कहीँ पैसाको लोभमा पनि डाक्टरहरूले अपरेसन गरिदिन्छन्।
त्यसो त यो सत्यलाई ओम अस्पतालका निर्देशक डाक्टर भोला रिजाल पनि स्वीकार गर्छन्। कतिपय डाक्टर वा अस्पतालले पैसाकै लागि पनि अनावश्यक रूपमा अपरेसन गरी बच्चा जन्माउने गरेको हुन सक्ने भन्दै त्यसलाई कडाई गर्नुपर्ने भनाइ छ डाक्टर रिजालको।
यदि पैसाको लागि कसैले सेक्स डिटर्मिनेसन गर्छ हैन, अनि भ्रूण हत्या गर्छ, लिङ्ग पहिचान गरेर यदि पैसाको लागि कसैले सिजेरियन गर्छ भनेदेखि चाहिँ हामीहरूले त्यसलाई कहिले पनि प्रश्रय दिनु हुँदैन र त्यस्तालाई चाहिँ खोजी खोजिकन नङ्ग्याउनु पर्छ।
अहिले निजी अस्पतालको कुल संख्याको 93% सम्म अपरेसन गरी बच्चा जन्माउनुको अर्को कारण डाक्टर र अस्पतालको असुरक्षा पनि हो। सुत्केरी गराउँदा हुन सक्ने दुर्घटनामा डाक्टर तथा अस्पतालमाथि दोष आउने भएकाले कुनै पनि डाक्टरले जोखिम लिन चाहँदैन र अपरेसनको दर बढिरहेको डाक्टरहरूको भनाइ छ।
कहिलेकाहीँ एक्सिडेन्ट त हुन्छ नि, दुर्घटना त जहाँ पनि हुन्छ होइन, जेमा पनि हुन्छ। ओ त्यो दुर्घटना भइदियो भने यो डाक्टरको हेलचेक्र्याइँ हो, यो चाहिँ लापरवाही हो भनिदिने, अस्पताल फोडिदिने, डाक्टरलाई कुटिदिने, घेरिदिने गरेपछि अनि त्यो बिचरो डाक्टरले कति रिस्क लिएर खालि नर्मल डेलिभरी गराउँछ।
नेपालमा अहिले पनि 1000 महिलाको सुत्केरी गराउँदा 17 जना सुत्केरीको मृत्यु हुने गरेको तथ्याङ्क छ। त्यो बाहेक शिशु मृत्युदर उस्तै बढी छ। यदि सुत्केरी गराउँदा आमा वा बच्चा केही भएमा अस्पताल र डाक्टरलाई दोषी देखाई तोडफोड र प्रदर्शन तथा विरोधमा उत्रने मानसिकताले गर्दा पनि डाक्टरहरूले जोखिम मोल्नै चाहँदैनन्, जसका कारण अहिले सिजेरियन सेक्सनको दर बढेको डाक्टरहरूको भनाइ छ। त्यो बाहेक सानो वा वृद्ध उमेरमा गर्भवती भएकाहरू, टेस्ट ट्युब पद्धतिबाट बच्चा जन्माउन लागेकाहरू, पहिले अपरेसन गरी बच्चा जन्माएका, मुटु रोगी, HIV AIDS आदि रोग लागेकाहरूले पनि अपरेसन गरी बच्चा जन्माउने गरेकाले यो संख्या वृद्धि भएको डाक्टरहरू बताउँछन्।
चाहे त्यो फ्र्याक्चर भएर भएको होस्, चाहे त्यो रोग लागेर भएको होस्, हैन, हड्डीका रोगहरू धेरै हुन्छन्, हैन, हाम्रा त धेरै भन्नुहोस् न पोलियो तोलियो यता दुनियाँभरका रोगहरूबाट जुन हड्डीका रोगहरूबाट भएका हुन्छन् र आमाको हाइटै अथवा जुन पेल्भिस चाहिँ एकदमै कन्ट्र्याक्टेड अथवा सानो पेल्भिस जुन भएको हुन्छ।
तर अन्य कारण सहायक भए पनि मुख्य कारण भनेको बिरामी वा बिरामीको आफन्तको माग, अस्पताल र डाक्टरको पैसा कमाउने मेसो र जोखिम नलिने मानसिकता नै प्रमुख कारणको रूपमा लिइएको छ। अहिले निजी अस्पतालहरूले अपरेसन गरी बच्चा जन्माए बापत 50,000 देखि 3 लाख रुपियाँसम्म पैसा लिने गरेका छन्। राजधानीको भ्याली मेटर्निटी अस्पताल, ओम अस्पताल, कान्ति अस्पताल, हिमाल अस्पताल आदिले अपरेसन गरी बच्चा जन्माए बापत 50,000 देखि 1,50,000सम्म पैसा असुल्ने गरेका छन्। त्यसैगरी बयोदा अस्पताल, ग्रीन सिटी अस्पताल, काठमाडौँ मोडल अस्पताल आदिको अपरेसन शुल्क र अन्य शुल्क गरी 1,50,000 देखि 2,50,000सम्म शुल्क लिने गरेका छन्। सुविधा सम्पन्न भनिएको नर्विक अस्पतालले त अपरेसन गरी बच्चा जन्माइदिएपछि विभिन्न शीर्षकमा 3 लाख रुपियाँसम्म शुल्क लिने गरेको पाइएको छ। अहिले राजधानीमा आवश्यकता भन्दा पनि बिरामी वा बिरामीका आफन्तको माग, पैसाको लोभ, जोखिम नलिने मानसिकता आदिका कारण दिनानुदिन अपरेसन गरी बच्चा जन्माउने विधिको विकास भइरहेको छ, जसले आमा र बच्चा दुवैलाई असर गर्न सक्छ।
दर्शकवृन्द, अपरेसन गरी बच्चा जन्माउँदा त्यसको असर आमा र बच्चा दुवैलाई गम्भीर रूपले पर्न सक्छ। यसको अर्थ कुनै पनि परिस्थितिमा अपरेसन गर्नु हुँदैन भन्ने होइन। चिकित्सकहरूका अनुसार केही विशेषावस्था जस्तो कि गर्भमा बच्चा उल्टो हुनु, सानो वा वृद्ध उमेरमा गर्भवती भएकाहरू, टेस्ट ट्युब पद्धतिबाट बच्चा जन्माउन लागेकाहरू, पहिला पनि अपरेसन गरी बच्चा जन्माएका, मुटु रोग, HIV AIDS जस्ता रोग लागेकाहरूलाई अपरेसन गर्नुपर्दछ। तर नेपालमा यस्तो अवस्थाका भन्दा बढी अरू सामान्य अवस्थाका मानिसहरूको अपरेसन हुने गरेको छ, जसको असर कस्तोसम्म हुन्छ। यो प्रसङ्ग अघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। गर्भवती महिलाको गर्भमा रहेको बच्चा अपरेसन गरेर निकाल्ने प्रक्रिया व्यापक भएबारे बोलिरहेका छौँ हामी, जो सहरमा बढी पैसा कमाउनका लागि गर्ने गरिएको पाइएको छ र आम मानिसहरू पनि सामान्य प्रक्रियाबाट भन्दा अपरेसन गरेर नै बच्चा जन्माउन राजी भएको देखिएको छ। तर यसको असर आमा र बच्चालाई गम्भीर पर्न सक्ने चिकित्सकहरू बताउँछन्। अब यही सन्दर्भ छ।
सामान्य अवस्थामा अपरेसन गरी बच्चा जन्माउनु राम्रो होइन, तर अचेल आवश्यकता भन्दा पनि लहरमै अपरेसन गरी बच्चा जन्माउन खोज्नेहरू धेरै छन्। पैसा कमाउने अस्पताल र डाक्टरको दाउदेखि सौन्दर्य जोगाइराख्ने तरिका भन्ठानेर पनि अपरेसन गर्नेहरू धेरै छन्। तर अपरेसन गरी बच्चा जन्माउँदा आमा र बच्चा दुवैको स्वास्थ्यमा समस्या आउन सक्ने डाक्टरको चेतावनी छ।
एकातिरबाट सिजरिनको सङ्ख्या पनि धेरै नहोस्, अनायास नहोस्, होइन, र अर्कोतिरबाट हाम्रो आमा र बच्चा पनि स्वस्थ हुन्।
परोपकार प्रसुति गृहका निर्देशक प्रोफेसर डाक्टर जागेश्वर गौतम भन्छन्, अपरेसन गरी बच्चा जन्माउँदा स्वास्थ्य समस्या झन बढी हुन्छ। सामान्य प्रसुति गर्दा केही समय प्रसव पीडा हुने भए पनि त्यसपछि स्वास्थ्यमा खासै असर नपर्ने उनको भनाइ छ। तर अपरेसन गरी बच्चा जन्माउँदा आमा र बच्चा दुवैको स्वास्थ्यमा समस्या आउन सक्ने उनको भनाइ छ।
महिलाको पेट काट्नु भनेको यो त नर्मल कुरा होइन नि त, होइन? जरुरी नपरिकन त के अरे परेपछि त गर्नै पर्यो, तर अपरेसन गर्दाखेरि आमालाई इन्फेक्सन हुने, ब्लिडिङ हुने, अरू अङ्गहरूमा इन्जुरी हुने चान्स थोरै हुन्छ।
अपरेसन गर्दा आमाको पेट चिर्नुपर्ने भएकाले लामो समयसम्म पनि घाउ दुखिरहने उनको भनाइ छ। अपरेसन गरेको स्थानमा दुख्ने भएकाले लामो समयसम्म पनि गरौँ काम गर्न नमिल्ने, बच्चा जन्मेपछि पेटमा बोसोको मात्रा बढ्दै गएपछि अस्वाभाविक रूपमा पेट बढ्ने लगायतका धेरै समस्या आउने उनको भनाइ छ। साथै बच्चालाई पनि श्वास फेर्न गाह्रो हुने, तत्कालै बाहिरी वातावरणमा घुलमिल हुन नसक्दा स्वास्थ्य समस्या आउने र मिति अगावै अपरेसन गरी बच्चा जन्माएमा मानसिक विकास पनि राम्रोसँग नहुन सक्ने डाक्टरको चेतावनी छ। कसै कसैले राम्री देखिरहन समेत आफू खुसी अपरेसन गर्ने गरेको भन्दै अपरेसन गर्नु र नगर्नुले कुनै पनि महिलाको सुन्दरतामा फरक नपर्ने डाक्टरको भनाइ छ।
सिजरियन सेक्सन गरेर मेरो फिगर बिग्रिँदैन, म यङै रहन्छु, मेरो प्रिटिनेस ब्युटिफुलनेस जाँदैन भन्ने कुरा बिरामीले पनि बुझ्नु पर्यो नि त।
त्यस्तै कतिपयले सामान्य अवस्थामा बच्चा जन्माइसकेपछि हुने यौन सम्पर्कमा पूर्ववत आनन्द नमिल्ने, तर अपरेसन गरेर बच्चा निकाल्दा योनिको आकारमा कुनै असर नपर्ने भएको भन्दै अपरेसन गर्ने गरेको पाइएको छ। यसरी अहिले राजधानी काठमाडौँमा यो वा त्यो बहानामा आवश्यकता भन्दा अपरेसन गरी बच्चा जन्माउने धन्दा चलिरहेको छ। अपरेसन गर्दा आमा र बच्चाको स्वास्थ्यमा समेत समस्या आउन सक्ने भएकाले यसबारे थप सजग हुनुपर्ने बेला आएको छ।
यद्यपि दर्शकवृन्द, सुत्केरी व्यथा लागेको महिलालाई अपरेसन गर्न बाध्य पारिने कारणमध्ये चिकित्सकको पैसामुखी सुझाव एउटा विषय हो भने अर्को विषय के पनि हो भने महिलाहरू स्वयं लामो समय पीडा खप्न नसक्ने बरु अपरेसन गर्न तयार हुने, यो पनि अर्को कारण हो। त्यस्तै कतिपय महिलाहरू आफ्नो सौन्दर्य कायम राख्नका लागि र सुत्केरी भएपछि सहवासमा पूर्ववत आनन्दको लागि पनि अपरेसन गर्ने गर्दछन्। तर नेपालमा चाहिँ चिकित्सकहरू नै अपरेसन गर्न बढी सुझाउँछन्, किनभने यसमा पैसा छ र सुत्केरी क्रममा केही भइहाल्यो भने तिनका आफन्तबाट हुन सक्ने विरोधको सामना पनि गर्नु छैन। यी कारणबीच नेपालमा अपरेसन गरेर बच्चा जन्माउने काम निकै नै भइरहेको छ। यसबाट महिलाको स्वास्थ्यमा पर्न जाने असरबारे कम आंकलन गरिएको छ, जो महिलाकै जीवनभरका लागि पीडाको विषय बन्ने गरेको छ। यसबारे सरकारी अनुगमन पनि छैन र कसैलाई कसैको मतलब पनि छैन, जसको असर हजारौं लाखौं मानिसमा परिरहेको छ भनेर नियमन गर्ने निकायले सुनोस् भनी आज पावर न्युज प्रस्तुत गरेका हौं हामीले। र यो यति। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।